कन्डिसन केही पनि भएन।
प्रोबेबिलिटी अफ अकरेन्स 50% नै हुन्छ सर। नर्मल डिस्ट्रिब्युसन पनि
होइन, नर्मल डिस्ट्रिब्युसन नआउन सक्छ, नर्मल डिस्ट्रिब्युसन नआउन सक्छ। पर्टमा सधैँभरि हुन्छ, यसमा सधैँभरि हुन्छ, यसमा एउटा मात्र कन्डिसनमा हुन्छ, अरू कन्डिसनमा हुँदैन।
सर, नर्मल वालाको कर्भ कस्तो खालको हुन्छ?
यो यस्तो प्रकारको एस कर्भ जस्तो हुन्छ, यस्तो प्रकारको कर्भ जस्तो हुन्छ। यसको अलिक फरक फरक भ्यारिएन्स हुन्छ। यसको चाहिँ अधिकांश यही मात्रै कर्भ हुन्छ, यसका दुई तिनवटा प्रकारको भ्यारिएन्स हुन्छ, अधिकांश यस्तो प्रकार, अधिकांश यस्तो प्रकारको। यदि कुनै भ्यारिएन्स बढी हुनुको अर्थ के हो भने यदि प्रोजेक्टमा तपाईँलाई एकदमै जोस चल्यो, आज एकदमै जोस चल्यो, घरमा गएर 10 घन्टा पढ्ने, भोलि एक मिनट पनि पढ्नु भएन, दिनभरि एक मिनट पनि पढ्नु भयो भने 10 घन्टाको भ्यारिएन्स भयो क्या। योभन्दा राम्रो के हो भन्दा आज 5 घन्टा भोलि 5 घन्टा पढ्नु हो क्या। कन्सिस्टेन्सी खतरा चिज हो नि त, डेली पढ्नु खतरा हो क्या। आज जोस चल्यो भने भात आएर पढ्ने, 10 घन्टा पढ्ने, अब भोलि एक मिनट पढ्नु भयो भने यो भ्यारिएन्स अत्यन्त हायर भयो। यस्तो भन्दा के हो त भन्दा प्रोजेक्टमा भ्यारिएन्स थोरै भएको राम्रो हुन्छ। पढाइमा पनि जिन्दगीमा पनि सधैँभरि भ्यारिएन्स, कहिले एकदमै बढी ह्याप्पिनेस हुने, कहिले एकदमै निराश हुने, त्योभन्दा नर्मल कन्डिसन हुने, नर्मल भएको धेरै भ्यारिएन्स भएको कहिले पनि राम्रो हुँदैन प्रोजेक्टमा भन्न खोजेँ। एउटा चाहिँ हाम्रो एउटा कन्डिसन, एउटा फुलकर्सन रुल भन्ने एउटा कन्डिसनको क्वेसन थियो। यो भाइले मलाई हिजो एकजना नम्बरवाला भाइ हुँदो रहेछ, उहाँले पठाउनु भएको, उहाँले पठाएको क्वेसन के छ भन्दा अब यो क्वेसन चाहिँ एन्सर मात्रै भनिदिनु भन्नु, एन्सर के हुन्छ भन्नुभएको थियो, एन्सर भनिदिएर यो फिगरवाला अर्थै छैन कि। तर मैले क्लासमा गराइदिन्छु भने 2 दिन पढाइसक्नुभयो, अब आज पनि गराएन भने झ्याउ हुन्छ होइन भने यस्ता क्वेसनहरू अब सकभर धेरै क्वेसनहरू चाहिँ क्वाड क्लासमा डिस्कस हुनुपर्छ भन्ने मेरो मान्यता हो क्या। किनभने यता पनि अब क्लास जानु पऱ्यो, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो, सबैलाई अब लेखाइदिनु पऱ्यो नि त यो।
क्वाड क्लास कहिले हुन्छ सर? तपाईँले गर्नुहुन्छ?
नै शनिबारको दिन छ नि त्यो शनि, त्यो क्वाड क्लास भने शनिबार दिन क्वेसन एन्सर डिस्कसन हुन्छ नि, जति एउटा कुनै क्वेसन आयो होइन, जस्तै एउटा कुनै एउटा पढको क्वेसन आयो, अब त्यहाँ पढको आज इक्जाम्पलमा सबै ऱ्यान्डम भन्दा पनि पढको क्वेसन आयो सरले त पढको जसले पढायो भने पहिला पहिला मैले त सबै सब्जेक्टको क्वाड गराउँथेँ, आजभोलि अलि भ्याएको छैन अनेस्टली भन्नुपर्दा। पहिला पहिला अलि पहिला पहिला त्यो युट्युबमा अहिले त्यो भिडियो कति कति भेटिँदैन होला, सबै सब्जेक्टको नि मैले क्वाड क्लास गराउँथेँ पहिला, आजभन्दा धेरै वर्ष पहिला हो। अब आजभोलि अलि त्यो नभ्याएर पनि हो अलिकति जो म अथवा जुनसुकै सर आउनुहुन्छ कि म आए पनि अर्को सर आए पनि जसले पनि गराउनुहुन्छ। अब त्यो क्वेसन गराउने बेला जस्तो पढको क्वेसन आयो होइन, सरलाई सुरुमा पढाउने, अब त्यो पढको क्वेसन कन्फ्युजिङ छ भने त्यति बेला त्यहाँ सोध्ने क्या फेरि। अब अरू सब्जेक्ट पनि त हुन्छ नि त, तपाईँको त कोर्स त चलिरहन्छ नि त, आजको 3 महिनापछि तपाईँ घर जानुहुन्छ, 4 महिनापछि घर जानुहुन्छ, घर गएर फेरि पढ्ने फेरि कन्फ्युजन हुन्छ हो नि, फेरि कन्फ्युजन भयो भने त्यो शनिबारको क्लासमा त्यसरी इफेक्टिभ हुन्छ भन्ने हो। अब मैले सोद्धा चाहिँ शनिबार क्लास भइरहेछ भन्नुभयो मलाई चाहिँ, क्वाड क्लास भयो छैन र अकर्डिङ टु त्यो त्यसरी डिसिजन गर्ने क्या, अकर्डिङ टु भइरहेछ होइन।
क्वेसन मात्रै डिस्कसन हुन्छ सर त्यो।
ल good, Fulkerson the correct event number. अब मैले जति भ्याउँछु मैले नि गराउने हो होइन। अब यो according to Fulkerson the correct event number हुन्छ, correct event number corresponding
कुनै डाउटहरूलाई मात्रै सोधाएको भन्नु नि सर।
प्राइभेटवाला event A B C D E of the network shown in figure is A, यो B C D E F G 1 3 2 4 5, त्यो नम्बर तलमाथि जता लेख्दैन फरक चाहिँ पर्दैन है, नम्बर चाहिँ यसो साइड साइडमा लेख्यो भने फरक पर्दैन। यो क्वेसन जस्तो छ मैले त्यस्तै सारेँ, एरो यता यता, यो एरो यता, यो एरो यता, यो एरो यता, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 एन्ड 7 रेस्पेक्टिभली, 1 3 2 4 5 6 7।
सर, अघि हामी सर्कलमा 1 2 3 लेख्थ्यौँ, अहिले चाहिँ एबिसिडी लेखेको
अहिले उहाँले यो जस्तो क्वेसन चाहिँ मैले त्यस्तै मात्रै सारेँ है त, म यसको बारेमा बुझाउँछु।
यस्तो गर्न मिल्छ?
यो क्वेसन एमा झुकिने त हो, तपाईँहरू झुकिने भने केमा झुकिने कन्डिसन छ कि क्वेसन झुकिने क्वेसन हो, म बुझाउँछु तपाईँलाई है त। 1 3 2 4 5 6 7, 1 3 2 5 6 4 7, 1 3 2 5 6 4 and 7 respectively, none of above.
B हुन्छ बी।
लेख्नुहोस्।
भएन कि मेन्टेन भयो त? हेर्नु त अब के होला त्यसको एन्सर?
1 3 2 5 4 6 7
बी।
2 5 6 6 4 C हुन्छ सर। 1 3 2 5 4 ए 4 6 हुन्छ, 4 6।
नन हुन्छ, नन।
डिपी सर 129।
4 6 9।
कन्स्ट्रक्सन म्यानेजमेन्टको डी प्रसाद सरको किताबमा भएको क्वेसन हो यो। नेटमा पनि यो क्वेसन भेटिन्छ, नेटमा अपडेटेड क्वेसन भेटिन्छ यसको। पहिला पहिला यो क्वेसन भेटिन्छ, यही भेटिन्थ्यो, त्यहाँ पनि प्रायः नेटबाट हेर्ने बेला। According to Fulkerson's the correct event, Fulkerson rule भन्ने आउँथ्यो। अकर्डिङ टु फुलकर्सन्स रुल हो, Fulkerson's the correct event number corresponding to event ABCDE of the network shown in the figure is भनेर सोध्यो। यसको एन्सर बी हुन्छ कि डी हुन्छ? बी र डी आयो, बी।
डी।
यसको धेरै विद्यार्थीलाई यसको एन्सर बी किन लाग्छ भन्दा किताबमा यसको एन्सर बी छ, त्यही भएर लाग्छ। किन भन्दा हाम्रो तपाईँ एभरेजमा किताबमा बीमा टिक लगाएपछि अब हाम्रो दिमाग बी बन्यो क्या, किताबमा बीमा लगाएपछि बी हुन्छ भने अब हामीले त्यताबाट लजिक खोज्नु हो, त्यही कारणले त बिग्रिने हो। वास्तवमा यो फुलकर्सन रुल मेन्टेन भयो त? हेर्नुहोस् त, फुलकर्सन रुल मेन्टेन भएन नि। किन भएन भन्दा फुलकर्सन रुलभित्र गोलभित्र 1 2 3 हुनुपर्ने हो नि त। गोलोभित्र 1 2 3 हुनुपर्ने ठाउँमा गोलोभित्र एबिसी राखेपछि मिल्छ त? मिलेन। यो फुलकर्सन रुलै मिलेन। एक नम्बर हेर्नुहोस् है, क्वेसन अब के भयो त? मिलेन। क्वेसन नमिलिसके पछाडि क्वेसन पनि ठिकै छ, अब छ नि अप्सन नन छ नि त, ठिकै छ क्या। यो क्वेसन मिलेन भने यसको एन्सर लागि नन छ कि बुझ्नु पऱ्यो। अब भनेपछि किताब यसको एन्सर बीमा टिक लाग्छ, त्यही भएर हामीलाई बी जस्तो लाग्नु स्वाभाविक हो। अर्को हेर्नुहोस् यहाँ एबिसिडी पाँचवटाको नम्बरिङ सोधेको छ तपाईँले, पाँचवटाको नम्बरिङ सोधेको छ, सातवटा टिक लाउनु मिल्छ त? नम्बर सोध्यो, पाँचवटाको नम्बर भन्नुहोस् भन्यो, किताबमा यो क्वेसन छ क्या, पाँचवटाको नम्बर सोध्नुहोस् भन्यो, तपाईँले सातवटामा टिक लाउनु मिल्छ? मिल्दैन। त्यसले यसको एन्सर के हुन्छ? नन अफ एबभ। फुलकर्सन रुल मिल्यो? मिलेन। अर्को हेर्नुहोस्, रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा के हुन्छ? यो यस्तो छ, सबै चिज ठिक छ, यो यता छ। रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा straight arrow pointing from left to right हुनुपर्छ नि, के भयो त्यहाँ? राइटदेखि लेफ्ट पनि हुनु हुँदैन। एक त यस्ता प्रकारको एरोमा राइटदेखि लेफ्ट हुनु हुँदैन, ठुला ठुला प्रकारको प्रोजेक्टहरूमा यसलाई चेन्ज गराएर पनि गर्न चाहिँ मिल्छ, तर क्वेसन अब यो फिगरमा सिम्पल पाँचवटाको लागि नम्बरिङ सोध्यो, तपाईँले सातवटामा टिक लाउनु मिल्दैन।
नन हान्ने कि सर त्यो किताबकै हानेर रङ एन्सर के गर्ने सर?
ननहान्ने, नहान्ने। यदि यो क्वेसन आयो भने नहान्ने, हान्ने नै हो भने नहान्ने। अब यो नेटमा आजले भेटिने क्वेसन यो हो, फेरि यो किताबमा भेटिने क्वेसन यो पुरानो यो क्वेसन भेटिन्थ्यो। आजभोलि नेटमा तपाईँले क्वेसनको अब यो कतै न कतै अब धेरै प्र्याक्टिस गरेर कतै हेर्ने बेला भेट्नुहुन्छ। आजभोलि भेटिने त्यो उहाँले अरू जुन क्वेसन पढाउनु भएको छ नि, दुईवटा क्वेसन पढाउनु भएको छ, एउटा क्वेसन यही हो, अरू क्वेसन यो क्वेसन चाहिँ नेटमा आजभोलि भेटिने क्वेसन यही, यसको अपडेटेड क्वेसन यही हो, यसको करेक्ट क्वेसन चाहिँ यो अकर्डिङ टु नम्बरिङ सिस्टम। यसमा आयो भने डीमा लाउने, किनभने हाम्रो मेन्टेन भएको छैन यो। According to numbering system the correct number event number corresponding ABCDFG ABCDEFG of the network shown figure is. अब यो नम्बरिङ चाहिँ फेरि यही छ है, फेरि यो नम्बरिङ चाहिँ गोलोभित्र यही छ, क्वेसन ठिक छ। यहाँ फुलकर्सन रुल भन्ने शब्द हटिसक्यो, यहाँ फुलकर्सन रुल भएपछि फेरि नन हुन्छ। यो फुलकर्सन रुल मेन्टेन छैन, अकर्डिङ नम्बरिङ सिस्टम लेखाएको छ। यो क्वेसन ठिक छ, हुबहु यही लेख्नुहोस्, म तपाईँलाई बुझाउँछु एकछिनमा, लेख्दै गर्नुहोस्, म आउँछु है। के छ भाइ?
के होला यसको एन्सर? बी कि सी? बी र सी कुरा आयो फेरि यहाँ। According to numbering system, the correct event number corresponding to event A, B, C, D, E, F, G of the network shown in figure is. Numbering system. यो फुलकस रुल भनेको पनि मिल्दैन यो फेरि। किन मिल्दैन भन्दा फुलकस रुलभित्र गोलोभित्र 1 2 3 4 हुनुपर्छ नि त। गोलोभित्र यहाँ 1 हुनुपर्छ, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, 6, 7 हुनुपर्छ। यो फुलकसन रुलमा। संसारमा फुलकसन रुल मात्रै छैन, विभिन्न प्रकारको नियम छ। According to numbering system, numbering system मात्रै भन्यो। यदि यो क्वेसनमा फुलकसन रुल भन्यो भने मिलेन, अप्सन डी नन हुन्छ। तर नम्बरिङ सिस्टम भन्यो भने ठिक छ क्वेसन। नम्बरिङ सिस्टममा 1 2 3 पनि राख्नुपर्छ भन्ने पनि छैन, अरू नम्बर पनि छन्, यो ठिक छ। नम्बरिङ यसरी जसरी भए पनि राख्नु मिल्छ। The correct event number corresponding event ABCDFG. ए को नम्बर कति छ? ए को 1, बी को यसरी बी हुन्छ, बी को कति छ? 3, सी को कति छ? 2, डी को कति छ? 4, ई को कति छ? 5, एफ को कति छ? 6, जी को कति छ? 7, 1 3 2 4 5 6 7, 1 3 2 4 5। यो क्वेसन आउनु भने एकदम सजिलो क्वेसन हो कि एक्जाममा यो क्वेसन। अब क्वेसन हेर्ने बेला तपाईँलाई हिसाब जस्तो लाग्छ, यो विद्यार्थीलाई हेर्ने बेला हिसाब हो, यो त गन्जाको हो, हुन्न, यो त झ्याउहाल्छ। यस्तो प्रकारको क्वेसन हो यो। देख्दा हिसाब जस्तो कि हिसाब होइन यो। यो क्वेसन अहिलेसम्म आएको छैन। यस्तो वाला क्वेसन आयो भने चाहिँ झन् सिम्पल के हो भन्दा जहाँ जहाँ नम्बर हुन्छ राखिदिने मात्रै हो क्या, जहाँ जहाँ नम्बर हुन्छ राखिदिने, यो झन् एकदम इजी क्वेसन हो। यो नम्बरिङ सिस्टम गर्ने तरिका कुरा बुझ्नुभयो होइन? जति गरे पनि यस्तो प्रकार 1 2 3 4 राख्नुपर्छ भन्ने छैन कि यसमा चाहिँ। यस पछाडि एउटा define project cost. Project cost. Project cost is the summation of direct cost and indirect cost. That is, project cost equals to direct cost plus indirect cost. Money spent on materials, machine and manpower is known. Money spent on materials, machine and manpower is known as direct cost. Money spent other than direct cost, that is office establishment, administrative office, administrative expenses लेख्नुहोस्, administrative cost, house rent, room rent, कोठा भाडा, घर भाडा, centre charge, electricity bills, internet bills, taxes, penalty, etc.
Indirect sir.
is known as indirect cost.
मेटेरियलको कुरा sir VAT fix हो, त्यो भ्याट चाहिँ डाइरेक्ट मर्छ इन्डाइरेक्ट
त्यो छुट्टै ट्याक्स भयो, त्यो भ्यारिएबल हो त्यो पनि।
ट्याक्स पनि इन्डाइरेक्ट
विथ भ्याट विदाउट भ्याट भन्ने हुन्छ क्या मेटेरियल्समा पनि। अझै यसमा पऱ्यो, इन्डाइरेक्टमा पऱ्यो। जस्तै अर्को कुरा पनि कुनै सामानहरू गर्ने बेला ठेक्कापट्टामा पनि यो कन्स्ट्रक्सनमा जस्तै कुनै पनि यो प्रपोजल बनाउनु पऱ्यो भने अथवा सामान खरिद गर्नु पऱ्यो भने भ्याटसहित यति पैसा, भ्याट बाहेक यति पैसा भन्ने हुन्छ। भ्याटसहित यति, भ्याट बाहेक यति, भ्याटसहित कि भ्याट बाहेक भन्छ नि। अब भ्याटलाई कन्सिडर गरिरहेको छ कि नै हेर्ने हो क्या। भ्याटसहित यति पैसा, भ्याटसहित यति हुन्छ, भ्याट बाहेक यति हुन्छ भन्छ नि, त्यो भने छुट्टै भयो। भ्याट बाहेक भन्यो भने जोड्ने होइन, भ्याटसहित भन्यो भने जोड्नु पऱ्यो। भ्याट भन्यो भने ट्याक्स हो, भ्यालु एडेड ट्याक्स हो क्या।
इन्डाइरेक्ट कस्ट र ओभरहेड भनेको कस्ट एउटै हो सर?
हजुर,
इन्डाइरेक्ट कस्ट र ओभरहेडलाई एउटै भन्नुहुन्छ सर?
ओभरहेड पनि मोरल भ्यारिएबल प्रकारको कस्ट हो, ओभरहेड पनि अब भ्यारिएबल प्रकारको कस्ट हुने भयो, एउटै होइन, अलिअलि फरक हुन्छ, अलिक भ्यारिएबल प्रकारको भन्नु मिल्यो। Define project cost.
Project cost is the summation of direct cost and indirect cost. Project cost भनेको direct cost plus indirect cost भनेको प्रोजेक्ट कस्ट हो। Money spend on materials, machine and man power is known direct cost. एक्जाममा सोधेको क्वेसन यो। Money spend on materials is known as option एमा डाइरेक्ट कस्ट, अप्सन बीमा इन्डाइरेक्ट कस्ट, बीमा both direct and indirect cost, डीमा none all, यस्तो प्रकार अप्सन सोधिन्छ। सामग्री खरिद गर्दा सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी खरिद गर्दा लाग्ने खर्च डाइरेक्ट कस्ट। मेसिनमा कुनै पनि इक्विपमेन्ट लिएर भाडामा लिएर चलाउँदा इक्विपमेन्ट किन्दा खर्च हुने पैसा डाइरेक्ट कस्ट। कुनै म्यान पावरमा खर्च हुने पैसा, कुनै मजदुरलाई 8 घन्टा काम गरेको बाबत दिने पारिश्रमिक ज्याला, यो भनेको डाइरेक्ट कस्ट हो। यो चाहिँ डाइरेक्ट कस्ट हो। Money spend other than direct cost, direct cost बाहेक अरू चिजमा खर्च हुने पैसा भने इन्डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट बाहेक अरू चिजमा खर्च हुने भने कस्तो प्रकार हुन सक्छ भन्दा अफिस इस्टाब्लिसमेन्ट, कुनै कार्यालय खोल्दा लाग्ने खर्च, कुनै यो अफिस खोल्नु पऱ्यो भने कुनै गलैँचा, कुनै कार्पेट चाहियो, कुनै अब डेस्क बेन्च चाहियो, कुनै सोफा सेट चाहियो, दराज चाहियो, ल्यापटप चाहियो, प्रिन्टर चाहियो, यस्ता प्रकारका कार्यालय खोल्दा लाग्ने खर्चहरू। एडमिनिस्ट्रेटिभ कस्ट, प्रशासनिक खर्चहरू, कुनै अफिस चलाउँदा लाग्ने खर्च, अफिस चलाउँदा लाग्ने खर्च भनेको एडमिनिस्ट्रेटिभ कस्ट। रुम रेन्ट, कोठा भाडा तिर्नु पर्यो, घर भाडा तिर्नु पर्यो, बत्ती बिजुलीको पैसा तिर्नु पर्यो, इन्टरनेटको पैसा तिर्नु पर्यो, फोहोरको पैसा तिर्नु पर्यो, यी भने प्रशासनिक खर्च। ट्याक्सेस पनि सरकारलाई ट्याक्स तिर्नु पर्यो, VAT, value added tax. VAT भने पनि के हो त भन्दा भ्यालु एडेड ट्याक्स, भ्यालुमा एड गरेर लगाएको ट्याक्सलाई भ्याट भनिन्छ। पेनाल्टी, कुनै जरिवाना तिर्नु पर्ला, यस्ता प्रकारका भने indirect cost. Moreover indirect cost भनेको भ्यारिएबल तलमाथि हुन्छ। यो महिना फास्ट ट्र्याकमा यो महिना बत्ती बिजुलीको पैसा जति आयो अर्को महिना पनि बराबर त्यति आउँछ त? एउटै हुने चान्स प्रोभाबिलिटी भन्न चाहिँ मिल्छ थ्योरिटिकली, तर प्र्याक्टिकली मिल्दैन। यो महिना जति रुपियाँ जति पैसा आएको छ अर्को महिना बत्ती बिजुलीको पैसा बराबर त्यति आउँछ कि नै भन्दा थ्योरिटिकली भन्न चाहिँ मिल्छ एउटा कन्डिसन, तर प्र्याक्टिकली मिल्दैन। कि त्योभन्दा थोरै कि त्योभन्दा बढी हुन्छ। यस्ता प्रकार मोरओभर चाहिँ भ्यारिएबल हुन्छ नि भन्न खोजेको। एउटा टाइम कस्ट ट्रेड अफ भन्ने हुन्छ। Time cost trade off, trade भन्दा बित्तिकै व्यापार भन्ने जस्तो लाग्छ, यो चाहिँ होइन। जुडिसियस ब्यालेन्स बिट्विन,
एउटा सेकेन्ड भएको।
एक सेकेन्ड फेरि बुझाइदिनु कुन वाला। यो डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्ट भनेको के हो भन्दा प्रोजेक्ट कस्ट भनेको कुनै पनि आयोजना बनाउँदा लाग्ने खर्च भनेको प्रोजेक्ट कस्ट हो। कुनै पनि जस्तै साइडमा घर बनाउँदैछ, यो घर बनाउँदा केही न केही त रकम लाग्छ नि, आयोजना बनाउँदा लाग्ने खर्च भनेको डाइरेक्ट कस्ट। यस्तो प्रकारको काम गर्नुभन्दा अगाडि एउटा इस्टिमेट एमाउन्ट निकालिन्छ। यो घर बन्न टेन्टेटिभ यति यति पैसा लाग्छ भनेर इस्टिमेट टाइम भने जस्तै इस्टिमेट एमाउन्ट हुन्छ, अनुमानित लागत भनिन्छ। यो घर बन्नको लागि 1 करोड रुपियाँ लाग्छ भने इन्जिनियरले इस्टिमेट गरे। यो किन इस्टिमेट गर्नुपर्छ, जरुरी हुन्छ भन्दा अब मालिकले थाहा पाउनु पऱ्यो नि त, यो घर बन्न 1 करोड रुपियाँ लाग्दो रहेछ भनेपछि मालिकले थाहा पाएपछि मालिकले पैसाको म्यानेजमेन्ट गर्ने त मालिकले, इन्जिनियर त होइन। अब आफूसँग कति पैसा छ, 50 लाख रुपियाँ थियो होला, अब 50 लाख रुपियाँ लोन लिनु पर्ला ब्याङ्कबाट, सहकारीबाट लोन लिनु पर्ला, कतिबाट केही न केही मिलाउनु पर्ला, जो गर्नु पर्यो पैसाको। भनेपछि कुनै पनि काम गर्नुभन्दा अगाडि अनुमानित लागत थाहा पाइसकेपछि बल्ल के हुन्छ, मालिकलाई क्लियर भिजिबिलिटी हुन्छ, क्लियर भिजुअल हुन्छ। अब गर्न सकिन्न, यो धेरै पैसा लाग्दो रहेछ, गर्न सकिन्न, साइड लाग्यो, ए केही पनि फरक पर्दैन, सजिलैसँग केही न केही त होला नि त, के गर्न सक्छु भन्ने चाहिँ के गर्न सक्दैन पैसाको आधारमा। अरू पनि डिफिकल्टिज हुन्छ, अरू पनि समस्या विभिन्न प्रकारको होला, पैसाको आधारमा पनि समस्या हुन्छ। काम गर्दै जाँदा ठ्याक्कै कति पैसा खर्च भयो, that is actual cost. फेरि दुईवटा कुरा आयो, इस्टिमेसनमा डिटेलमा पढ्नुहुन्छ यसको बारेमा। एउटा मैले के भने भन्दा इस्टिमेटेड कस्ट भने कुनै पनि काम गर्नुभन्दा अगाडि यो घर बनाउन 1 करोड रुपियाँ लाग्छ भने काम गर्दैछ, त्यसपछि के भयो, काम गर्छ चालु, काम चल्दै गयो, ठ्याक्कै यो घर बन्यो, ठ्याक्कै घर बनिसके पछाडि कि त 1 करोडभन्दा बढी पैसा खर्च भयो, कि त्योभन्दा थोरै पैसा खर्च भयो, बराबर 1 करोड भन्ने पनि हुन चाहिँ हुन्छ, त्यो प्र्याक्टिकली मिल्दैन, हो कि नै? 1 करोड इन्जिनियरले इस्टिमेट गरेर यो घर बन्न 1 करोड लाग्छ भनेपछि ठ्याक्कै 1 करोड पोइन्ट 00 भन्ने चाहिँ प्र्याक्टिकली मिल्दैन, तलमाथि हुन्छ, कि तल कि माथि। सकभर थोरै पैसामा काम सकेको राम्रो, छिटो समयमा काम सकेको राम्रो। अब इस्टिमेट कस्ट, एक्चुअल कस्ट, अब यहाँ त कस्टको कुरा आयो नि त, यो कस्ट कहाँ आउँछ भन्दा प्रोजेक्टमा। यो कस्ट कहाँ आउने हो? प्रोजेक्टमा। कहाँ प्रोजेक्ट रहेछ? इक्जाम्पल बिल्डिङ कन्स्ट्रक्सनको प्रोजेक्ट रहेछ। यो प्रोजेक्टलाई कति पैसा लाग्छ भनेर छुट्याउनु पऱ्यो नि त। के के चिजमा छुट्याउने भन्दा प्रोजेक्ट कस्टलाई छुट्याउँदा प्रोजेक्ट कस्ट, यो आयोजना कस्ट प्रोजेक्ट कस्ट भयो, कसको? प्रोजेक्टको। प्रोजेक्ट कस्टलाई छुट्याइयो। Project cost is the summation of direct cost and indirect cost. Direct cost plus indirect cost जोडेपछि प्रोजेक्ट कस्ट आउँछ भन्यो, आयोजनाको कस्ट। के हो त डाइरेक्ट कस्ट भने? के के चिज चाहिँ डाइरेक्ट कस्ट, के के चिज इन्डाइरेक्ट कस्ट भन्दा चाहिँ money spend on materials, machine and man power भनेको डाइरेक्ट कस्ट। म्याटेरियल्समा खर्च हुने पैसा, सामग्रीमा खर्च हुने पैसा, सामग्रीमा खर्च हुने सामग्री किन्नु पऱ्यो नि त, त्यो घर बनाउनको लागि सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम किन्नु पऱ्यो, त्यहाँ लाग्ने खर्च हुने पैसा। मेसिन किन्नु पऱ्यो, कुनै मेसिन भाडामा लिएर चलाएको होला, इक्विपमेन्ट किनेको होला, मेसिन किन्नु पऱ्यो, टुल्स इक्विपमेन्ट किन्नु पऱ्यो, त्यहाँ खर्च भयो पैसा। म्यान पावर, मजदुरले काम गर्नु पऱ्यो, साइडमा काम गर्ने मजदुरलाई पैसा दिनु पऱ्यो, यसमा खर्च हुने पैसा। यो भनेको के हो त भन्दा डाइरेक्ट कस्ट। यो बाहेकका अरू चिज भनेका indirect cost. Money spend other than direct cost भनेको इन्डाइरेक्ट कस्ट। जस्तै अफिस इस्टाब्लिसमेन्ट, कुनै पनि कार्यालय खोल्दा लाग्ने खर्च, कुनै साइडको ठेकदारले अफिस खोले, साइडमा घर बनाउँदैछन्, घर बनाउँदैछन् भने साइट अफिस भनेर कुनै दुईवटा कोठा, चारवटा कोठा भाडामा लिए, चारवटा कोठा 25,000को दरले भाडामा लिए, प्रत्येक महिना त पैसा तिर्नु पऱ्यो नि त। यस्ता प्रकारका अफिस खोल्नु, यो रुम रेन्ट, यो कोठा भाडा, घर भाडा पऱ्यो। अब अफिस खोल्दा लाग्ने खर्चहरू, कुनै अफिस खोल्नु पऱ्यो, दराज, टेबल, कुर्सी किन्नु पऱ्यो, अफिस खोल्दा लाग्ने खर्च।
प्रशासनिक खर्च, अफिस चलाउँदा लाग्ने खर्चहरू, कोठा भाडा, घर भाडा तिर्नु पर्यो, बत्ती बिजुलीको पैसा तिर्नु पर्यो, फोहोरको पैसा तिर्नु पर्यो, पानीको पैसा तिर्नु पर्यो, इन्टरनेटको टेलिफोनको पैसा तिर्नु पर्यो। यो महिना यो मोरओभर भ्यारिएबल हुन्छ भनेको कारण के हो भने यो महिना जति अब फोहोरको पैसा आउँछ, बत्तीको आउँछ, अर्को महिना बराबर आउँछ भन्ने छैन। जति फोहोरको आउँछ पानीको आउँछ बराबर छैन, मोरओभर यस्तो हुन्छ भन्न खोजेँ। कुनै taxes, VAT, value added tax, भ्यालुमा add गरेर लागेको ट्याक्स, नेपालमा भ्याट कति पर्सेन्ट हो? 13%। इक्जाममा सोधेको क्वेसन पनि हो, भ्याट 13%। पेनाल्टी कुनै जरिमाना तिर्नुपर्ने हुनसक्छ। ठेकदारले यदि कुनै काम ढिलो गरे भने ठेकदारलाई जरिमाना तिराउने व्यवस्था छ, अलिक पछाडि आउँछ। 0.05% of contract amount per day but not exceeding 10% भन्ने प्रोभिजन छ, त्यो हामी अलिक पछि लेख्छौँ, पछि आउँछ यो कुरो। यस्ता प्रकारको पेनाल्टी तिर्नुपर्ने हुनसक्छ, जरिमाना तिर्नुपर्ने हुनसक्छ। तपाईँ हामी पनि डेली लाइफमा बिल बुक, सवारी साधनको ब्लू बुक रिन्यू गर्नुपर्ने छ, सरकारले तोकेको समयमा कर तिर्नुपर्छ, अब 90 दिनभित्र तिरिसक्नुपर्छ, 90 दिन क्रस गर्न बित्तिकै पेनाल्टी तिराउँछ, लिगल पेनाल्टी, सरकारले पेनाल्टी तिर्नुपर्छ, कहिले काहीँ ढिलो तलमाथि हुन्छ। यस्ता प्रकारका भने इन्डाइरेक्ट कस्ट भने। Judicious balance between time and cost is known as time cost trade-off. Judicious balance between time and cost is as time cost trade-off. यो जुडिसियस भनेको, जुडिसियस भन्ने शब्द अलिक कमै सुनिने शब्द हो, उचित। जुडिसियस ब्यालेन्स भने उचित, उचित भन्छ नि, उचित एकदम ठिक छ, उचित। Judicious balance between time and cost is a time cost trade-off. समय र पैसाको उचित व्यवस्थापन गर्ने भनेको टाइम कस्ट ट्रेड अफ हो। समय र पैसाको उचित व्यवस्थापन गर्ने भनेको टाइम कस्ट ट्रेड अफ। यो ट्रेड भन्ने बित्तिकै व्यापारसँग सम्बन्धित चिज होइन। एउटा चिज के बुझ्नुपर्छ भन्दा कुनै पनि प्रोजेक्टमा समय बढी लागेर पैसा बढी लाग्ने चान्स हाइयर हुन्छ। कुनै साइडमा प्रोजेक्ट छ, कुनै त अपार्टमेन्ट बिल्डिङ बन्दै थियो र प्रोजेक्ट म्यानेजरको महिनाको तलब 1 लाख रुपियाँ सम्झिनुहोस्, एक महिनाको तलब 1 लाख रुपियाँ रहेछ। यदि त्यो प्रोजेक्ट, त्यो अपार्टमेन्ट बिल्डिङ 3 वर्षमा बन्नुपर्ने अपार्टमेन्ट बिल्डिङ यदि 3 वर्षमा त्यो अपार्टमेन्ट बिल्डिङ बन्यो भने प्रोजेक्ट म्यानेजरलाई तलबमा कति गयो? किन धेरैको मिलेन थाहा छ? तपाईँको ध्यान थिएन क्या अहिले, अब क्लास सकिला ध्यान नदिनुहुन्छ नि क्या। अब फेरि सोचौँ, अधिकांशको मिल्छ। प्रोजेक्ट म्यानेजरको महिनामा तलब 1 लाख रुपियाँ थियो, 3 वर्षमा घर बन्यो, प्रोजेक्ट म्यानेजरलाई तलबमा कति गयो? किन मिल्यो? ध्यान छ, सिम्पल। ध्यान भन्ने चिज यति धेरै इम्पोर्टेन्ट चिज हो क्या। एक महिनामा अर्को कुरा यस्तो क्वेसन आउनु भन्ने छ त हामीले सिधै यो त आउनु हेर्नै परेन। एक महिनाको तलब 1 लाख रुपियाँ थियो, हाइरेज बिल्डिङको साइडमा कुनै बिल्डिङ बन्दै थियो, यो बिल्डिङ बन्न कति कति लाग्छ अरे? 3 वर्ष। 3 वर्ष महिनामा 1 लाख रुपियाँ 3 वर्ष लाग्छ भने 12 तिया 36, 36 लाख रुपियाँ गयो क्या प्रोजेक्ट म्यानेजरलाई तलबमा 36 लाख गयो। यदि यो प्रोजेक्ट 3 वर्षमा नबनेर 4 वर्षमा भने के हुन्छ? 48। हेर्नुहोस् त, यही प्रोजेक्ट सबै काम त्यही हो, जति क्वान्टिटीको काम थियो त्यति नै क्वान्टिटीको काम गर्नुपर्ने, तर 3 वर्षमा बन्नुपर्ने काम 4 वर्ष लाग्यो। प्रोजेक्ट म्यानेजरलाई एक्स्ट्रा 12 लाख रुपियाँ गयो कि नै? समय बढ्छ भन्नुको अर्थ प्रोजेक्टमा कस्ट पनि बढ्छ। कोठा भाडा जति पनि हेर्नुहोस् न, 3 वर्षमा कोठा भाडा, बत्ती, बिजुली, टेलिफोन, इन्टरनेट, फोनको पैसा जति आउँछ नि 4 वर्षमा बढी आउँछ कि नै? समय बढ्छ भन्नुको अर्थ प्रोजेक्टमा पैसा बढ्छ। यही समय र पैसालाई व्यवस्थापन गर्ने हाम्रो लक्ष्य के हुनुपर्छ भन्दा छिटोभन्दा छिटो समयमा काम सक्ने, थोरैभन्दा थोरै पैसामा काम सक्ने लक्ष्य हुनु पर्यो। यस्तो यस्तो प्रकारको कन्डिसनबाट कन्डिसन हुनु पर्यो। आजलाई हामी यति गर्छौँ।
यसमा सर एउटा
यदि आज क्लास स्क्रिनसट लिनुपर्ने छ भने लिनुहोस् त, म लास्टमा सधैँ देखाउँछु नि त अब होइन म नि।
Reduction in project duration results.
Result in project decision result, yes option
अब अप्सनमा increase the direct cost, decrease the indirect cost, decrease the direct cost, increase the indirect cost.
कसलाई थाहा छ? त्यो आउनु चाहिँ आउँछ भोलि एउटा भोलि टाइम।
Direct cost increase गर्छ, इन्डाइरेक्ट
अब कस्ट स्लोप कर्भको क्वेसन हो यो, यही क्वेसन म गराइदिन्छु।
Direct increase, indirect.
यो के हुन्छ भन्दा एउटामा घट्छ एउटामा बढ्छ, डाइरेक्ट कस्टमा घट्ने र बढ्ने कन्डिसन हुन्छ। एउटा फिगर छ, म फिगर बनाएर यही क्वेसन गराइदिन्छु भोलि है। त्यही क्वेसन लेखेँ तपाईँले, अब अहिले भन्दै मात्रै अर्थ छैन कि यही क्वेसन भोलि एउटा फिगर छ, फिगर बनाएर यही क्वेसन भाइको लेखाइदिन्छु।
Direct increase हो के दुईचोटि सोधिसक्यो यार यो डाइरेक्ट।